पहिलेकै तपाईँको मिसेस आयो भने राख्नुहुन्छ? पहिलेकै बुढी आयो भने राख्नुहुन्छ?
नराख्ने।
नराख्ने? ए धनुकार पहिले जोडेरै लाउने हो यो?
जोडेर फेरि त्यहाँ पर जोड्नु त मिल्दैन सर, यहाँ दुई टुक्रा बनाउने, दुई टुक्रा बनाएर ठ्याक्क त्यहाँ होल्डिङ गर्ने भन्ने त्यो चाहिँ आजबाट बनाउने सुरु गरियो।
ए लु ठिक छ ल।
हजुर
यहाँहरूको ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। एउटा अनि परिवार कहाँ छ तपाईँको?
गइसक्यो,
तपाईँले छोडेको कि परिवारले छोडेको तपाईँलाई?
मलाई सरेको।
छोड्यो? दर्शकबिन अहिले हामी यो सेउती जुवाने भालखोला दोभानको यो ज्यानमारा खोलामा आइपुगेका छौँ। पुल हाम्रो यसरी बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी हामीले बनाउँदैछौँ र यो पुलको लागि हामीले यसरी गरिराख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो एङ्गल चाहिँ यही भागदेखि ओह्रालो 14 नम्बरलाई छुटेको बाटो छ भने यो परदेखिको 13 नम्बरलाई छुटेको बाटो हो। दर्शकबिन हेर्न सक्नुहुन्छ। र यसरी पुल निर्माणको काममा यहाँ यसरी तपाईँहरूलाई देखाइरहेका छौँ हामीले चाहिँ यसरी। दर्शकबिन पुल बनाउने काम यसरी भइरहेको छ र दर्शकबिन हेर्न सक्नुहुन्छ यो अब यसलाई अरू पनि कामहरू निकै बाँकी छ। कामहरू अझै यसको अब यो सिलाम साकमाहरू राख्ने कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो खोलामा कामहरू भइरहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो सिलाम साकमा सुरु भएको हो सर, सिलाम साकमा सुरु भएको अब यो धनुकार।
हजुर, होइन धनुकाँड
ए धनुकार पहिले जोडेरै लाउने हो यो?
जोडेर फेरि त्यहाँ पर जोड्नु त मिल्दैन सर, यहाँ दुई टुक्रा बनाउने, दुई टुक्रा बनाएर ठ्याक्क त्यहाँ होल्डिङ गर्ने भन्ने सोचेको।
ए अहिले चाहिँ तपाईँलाई ठ्याक्कै हिमालकै शेर्पा जस्तो देखिएछ ठ्याक्कै।
आरोही जस्तो देखिँदैछ
अब यो कति दिन जस्तो लाग्छ सर?
सर। हामी 18 देखि 20 दिन सक्ने प्लान छ।
भित्रमा सक्छौँ,
यस अब मौसम र लाइनले साथ दियो भने 18 देखि 20 दिनमा सक्ने प्लान।
त्यतिमा हामी सक्छौँ। ए ठिक छ ठिक छ ल। यसरी अब काम भनेको त यही मात्र त बाँकी रह्यो हाम्रो
हजुर, अन्तिम काम यो सिलाम सकमा र यो धनुकाँड उत्तर साइड र दक्षिण साइडमा दुईवटा लाउने भन्ने कुरा छ।
अन्तिम यसरी।
त्यो चाहिँ आजबाट बनाउने सुरु गरियो।
ए लु ठिक छ ल।
हजुर।
यहाँहरूको ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ दर्शकहरू हेर्न सक्नुहुन्छ। हामी यसरी निरन्तर खटिरहेका छौँ, गाह्रो छ दर्शकहरू। ल मेसिनले काम सुरु गर्यो है ल। हाम्रो फलामे पुलको काम सुरु भयो। अब यहाँ अन्तिम अन्तिममा छ। यो हाम्रो यो शिला लेख्नुको लागि हामीले गरेको हो। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यसरी हाम्रो काम भइरहेको छ है दर्शकबिन। हाम्रो यो चाहिँ फलामे पुलको काम सुरु भइरहेको छ। यसरी काम गर्दैछौँ र दर्शकबिन यो चाहिँ हाम्रो यो शिलालेख लेख्ने ठाउँ, यो भित्तामा चाहिँ हाम्रो शिलालेख लेखिन्छ। शिलालेख लेख्छौँ। यो पारी तेह्र जाने बाटोको माथिसम्म बनाएका छौँ। र यसरी हाम्रो काम भइरहेको छ है दर्शकहरू। यसरी हाम्रो यो फलामे पुल दर्शकबिन, फलामे पुलसँग हामी यसरी मेसिनले काम गरिरहेको छ है।
चाहिँ के तपाईँको
हजुर
नाम? के नाम चाहिँ?
पानी
तानी शेर्पा। अनि यसरी बाख्रा पालेर कति पैसा कमाइन्छ?
त्यो अलिअलि कमाइन्छ।
हामी त एक महिना कटिसक्यो त तपाईँसँग काम गरेको होइन सेउती खोलामा। ए हाम्रो शेर्पा दाइले पनि सबै काम गर्नुभएको छ यो पुलको लागि। यो अहिले पनि यहाँ पुर्दैछौँ र हाम्रो दाइ चाहिँ योदेखि अलिकति पर बस्नुहुन्छ। तपाईँको पुरानो घर चाहिँ कता हो?
मेरो माथि ताप्लेजुङ
ताप्लेजुङ। यता तराईमा झर्नु भएको कति भयो?
1 वर्ष हुन आँट्यो, 2 वर्ष हुन आँट्यो।
1.5 वर्ष। यहाँ बसेको कति भयो?
पोहोर असारमा आएको, अब असारमा 2 वर्ष हुन्छ।
2 वर्ष। अब यो पुल बन्यो, तपाईँको बाख्रा पनि खोला तार्नु परेन, खोला वारिपारि कति सजिलो हुन्छ
पुलबाट लानुपर्छ।
पुलबाट। तानी शेर्पा तपाईँ? तानी शेर्पा अहिले यहाँ ढुक्का स्थानीय भएर बस्नु भएको छ। अनि बाख्रा पनि पाल्ने, अनि यहाँ खोलामा बस्ने, गीत गाउने, यता रमाइलो कि सङ्खुवासभा रमाइलो?
एउटै हो।
एउटै हो। कतिजना छोराछोरी तपाईँको?
यहाँ त यसो केही गाउँ देखिँदैन, माथि त पहाड हो। अनि
ए यहाँ त गाउँ देखिन्छ नि, त्यहाँ जाँदा विजयपुर छ, रमाइलो छ है।
त्यति त
कतिवटा छोराछोरी तपाईँको? एउटा। अनि परिवार कहाँ छ तपाईँको?
गइसक्यो, फर्किसक्यो।
तपाईँले छोडेको कि परिवारले छोडेको तपाईँलाई?
मलाई छोडेको
छोड्यो? केमा मन परेन त हौ शेर्पा दाईलाई?
खै।
आम्मामा, यति राम्रो शेर्पा दाई हामीसँग यत्रो काम गर्नुहुन्छ। सल्लाहले छोडेको कि तपाईँलाई सुतेकै ठाउँमा छोडेको? अनि अब कति वर्ष बस्नुहुन्छ तपाईँ यहाँ?
अब विचार गर्नुपर्छ,
हेर यहाँ अब विकासले छुयो, पुल पनि बन्यो, तपाईँले पनि सबै बालुवा बोक्नु भएको छ। माया लाग्दैन छोडेर जानु यसरी दुःख गरेको ठाउँलाई?
गर्नुपर्छ बिस्तारै।
गर्नुपर्छ है। पहिलेकै तपाईँको मिसेस आयो भने राख्नुहुन्छ? पहिलेकै बुढी आयो भने राख्नुहुन्छ?
नराख्ने।
नराख्ने? अब अर्कै बिहा गर्ने? किन हो? सेउती खोलाभित्र हुनुहुन्छ, यो अहिले श्रमले पुल बन्यो। पहिले पनि श्रम गर्नुभएको थियो तपाईँले? गर्नुभएको थिएन? ल अहिले अबदेखि त जान्नुभयो नि होइन श्रम गर्नुपर्छ भनेर। दर्शकवृन्द, हाम्रो माथि ताप्लेजुङबाट आउनुभएको दाई हुनुहुन्छ, शेर्पा दाई।
ताप्लेजुङ जिल्ला पाखुङ।
पाखुमबाट? गाउँमा दाजुभाइ छ कि छैन तपाईँको?
मेरो दाजु छ।
दाजु हुनुहुन्छ? कहिले काहीँ भेट्नु जानुहुन्छ के?
कहिले कहिले।
जानुहुन्छ है। दर्शकवृन्द, हाम्रो दाईसँग कुराकानी गऱ्यौँ। उहाँ ताप्लेजुङदेखि आउनुभएको दाई पनि छ भन्ने हुनुहुन्छ। र सुन्नुमा आउँदा नानी चाहिँ लामा पढ्छन् रे, अब पछाडि बाउलाई हेर्छन्। अहिले चाहिँ उहाँ आफै गरिखानु सक्ने दह्रो काम गर्ने दाई हुनुहुन्छ, शेर्पा दाई। र अहिले हाम्रो यो पुल बनाउँदाखेरि पनि दाइले हामीलाई धेरै सघाउनु भएको छ, त्यही छेउमा बस्नुहुन्छ छिमेकी। त्यो भएको हुनाले दाइले हामीलाई सघाइराख्दा दाइको एउटा दयालु मन, सहयोगी मन, साथै उहाँसँग हामी दिनै पछि भेट हुन्छौँ, उहाँ पनि आउनुहुन्छ र हामीसँग नै काम गर्नुहुन्छ र दाइ गएपछि हामी पनि जान्छौँ। यसै गरी विभिन्न निकायसँग जोडिएका कुराकानी, उहाँको आफन्त पनि छन् होइन। उहाँले बाख्रा पाल्नु भएको छ, अहिले देख्न सक्नुहुन्छ यो माथिको उहाँको बाख्रा, यता यता बाख्रा छन्, उहाँ बाख्रा पाल्नुहुन्छ। साथै र रमाइलो गर्छौँ हामी, मजा गर्छौँ, डिस्कस गर्छौँ। योदेखि अलिकति यो जङ्गल देखेको छ, त्यहाँ चाहिँ एउटा फर्म छ, त्यो फर्ममा चाहिँ उहाँ बस्नु हुँदो रहेछ र हामीलाई दैनिकी जस्तो उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँ सहयोगको एकदम सहयोगी मन भएका व्यक्ति हुनुहुन्छ। साथै उहाँले गरिराखेको सहयोगसँग हामी जोडिँदाखेरि उहाँ आएर श्रम गर्नुहुन्छ। श्रम गरिराख्दाखेरि हामी भन्छौँ उहाँलाई, जिस्काउँछौँ, उहाँ पनि जिस्किनुहुन्छ। साथै विभिन्न कार्यमा हामी खाने पनि यहीँ खान्छौँ, सबैजनाले श्रम गर्दाखेरि यहीँ खान्छौँ। यो चाहिँ एउटा ज्यानमारा खोला, यो सेउती खोला भन्छौँ हामी भन्न चाहिँ, तर यो चाहिँ साँच्चीकै ज्यानमारा खोला भएको हुनाले हामी उहाँहरूलाई पनि भन्छौँ र उहाँहरूले पनि भन्नुहुन्छ यो चाहिँ साँच्चीकै ज्यानमारा खोला हो भनेर। दर्शकवृन्द, हाम्रो शेर्पा दाई हुनुहुन्छ, उहाँ बाख्राहरू राम्रो गर्नुहुन्छ, बाख्रालाई घाँस काट्नुहुन्छ, बाख्रालाई चराउनुहुन्छ, उहाँको बाख्रा र आफ्नो घर परिवारसँग छोडेर बस्नु भएको छ। अब केमा मन बाँचियो त्यो उहाँलाई थाहा होला। आदरणीय दर्शकवृन्दहरू, हामी शेर्पा दाईहरूसँग यहाँ श्रम गरिराख्दाखेरि यो खोलाले गर्दाखेरि हामी उहाँहरूसँग भेट भयौँ र भेट भइसकेपछि हामी उहाँहरूसँग कुराकानी भयो। कुराकानी भएपछि चिनजान भयो। चिनजान भएपछि यसरी हामी उहाँहरूसँग काम गर्छौँ दर्शकवृन्द। र यसो गरिराख्दाखेरि नदेखेसम्म को को देखेपछि माया मोह भन्छ र चिन्दै गएपछि सबैजना आफन्त हुन्छ र आफन्तसँग कुराकानी गर्दै म तपाईँहरूसँग सदैव झैँ हामी तपाईँहरूसँग कुराकानी गरिरहेको छौँ। आदरणीय दर्शकवृन्दहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि आशा गर्दै आजको कार्यक्रमदेखि मैले तपाईँहरूसँग बिदा माग्नुभन्दा अगाडि म तपाईँहरूलाई केही जानकारी पनि गराउन चाहन्छु। हाम्रो श्रमदेखि बनेका पुल, यो फलामे पुल, हामी तपाईँलाई अलिकति जुम गरेर पनि देखाउँछौँ। यो फलामे पुल हाम्रो रेडी भइसकेको छ। अब यो सिलाम साकमाहरूको लागि र धनुकाँडको लागि मात्रै हाम्रो काम अब रहेको, हामी यो चाहिँ पुर्ने कामहरू भइरहेको छ। दर्शक हेर्न सक्नुहुन्छ। अब हामी चाँडै नै यो हामी स्थानीयलाई बुझाउँदैछौँ। दर्शकवृन्दहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, फेरि भेटौँला है त।